हामी अहिले यो सुन्तलाको बीचबीचमा लसुन लगाउने कार्यक्रममा छौँ। सुन्तलाको बीचमा लसुन कस्तो हुन्छ हामीले भर्खर लाउन सुरु गरेका छौँ। यहाँ बीचबीचमा सुन्तला देख्न सक्नुहुन्छ। सुन्तलाको सानो सानो बोटहरू छ, करिब 2 वर्षको बोट बिरुवा हो यो। र यो सुन्तलाको बीचमा अब हिउँदको समयमा यो लसुन लगाउँदाखेरि सुन्तलालाई पनि सिँचाइ हुने र बीचमा नगदे बालीको रूपमा यो लसुन पनि फस्टाउने हिसाबले हामीले लसुन लगाइराखेका छौँ। देख्न सक्नुहुन्छ यहाँ टन्नै सुन्तलाहरू पर परसम्म सुन्तला छ र परतिर बाँझो छ, बाँझोको बीचमा सुन्तला पनि छ। र यो 2 वर्षको बोट हो यो, देख्न सक्नुहुन्छ। यो 1 वर्षको बोट हो यो। त्यस्तै गरेर यहाँ हाम्रो भान्जा बाबुले लसुन लगाउनको लागि खनिराखेको अवस्था छ। त्यस्तै गरेर माथि देख्न सक्नुहुन्छ यो 5-7 वर्षको बोट हो यो, फलेको छ सुन्तला। यता बीचबीचमा देख्न सक्नुहुन्छ यो टिमुरको बिरुवाहरू छ, टिमुर टिपिसकेको अवस्था छ। र यहाँ तल तल पनि सुन्तला छ, तल बाँझो जमिन छ, त्यहाँ खन्न बाँकी छ। त्यस्तै गरेर यहाँ कागती देख्न सक्नुहुन्छ, कागती पनि फलेको छ, झरिसकेको छ, कुनै रोग लागेर यो भर्खै झरिसकेको अवस्था छ, अलिअलि छ अहिले बाँकी। र यहाँ खुर्सानीको बोट पनि यहाँ छ बिचबिचमा। माथितिर देख्न सक्नुहुन्छ, माथि बगैँचा छ, अलि माथि सुन्तला देख्न सक्नुहुन्छ। यहाँ अब थोरै खन्न बाँकी छ, उता लसुन लगाइयो, यता केराउ लगाउने तयारीमा छौँ। अब हामी देख्न सक्नुहुन्छ परतिर कस्तो लाग्छ तपाईँलाई। कृषिमा आधुनिकीकरण गर्न, आधुनिक तौरले कृषि प्रणाली अपनाउनको लागि के गर्नुपर्छ, आफ्नो आफूले जानेका आफूसँग भएका सिप क्षमता कसरी प्रस्तुत गर्न सकिन्छ त्यो तपाईँले कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हामीले कृषिमा आधुनिकीकरण गर्नको लागि केही परम्परागत खेतीलाई विस्थापित गरेर मकै गहुँलाई विस्थापित गर्ने र छोटो समयमा कसरी मुनाफा लिन सकिन्छ भनेर हामीले फलफुल खेती मार्फत, अर्थात् जुन ठाउँमा जे फल्छ त्यसलाई हामीले पहिलो प्राथमिकता दिने हिसाबले हामीले सुन्तला लगाएका छौँ। त्यही भएर सुन्तला खेती बिस्तारै फस्टाउँदो अवस्थामा छ। हामीले यसरी सुरु गरेका छौँ। तपाईँको ठाउँमा पनि जुन हावापानी अनुसार जे फल्छ त्यही लगाउन सक्नुहुन्छ र त्यही खेतीले नै मान्छेको आर्थिक रूपमा समुन्नत हुन सकिन्छ र आर्थिक रूपमा अलिकति परिवर्तन हुन सकिन्छ। त्यही भएर अहिले हामीले यहाँ जो लगाउँदै थियौँ लसुन लगाएर सकिसकेको अवस्था छ। र यहाँ देख्न सक्नुहुन्छ कागतीका बोटोहरू सानो सानो छ। यहाँ पहिला नर्सरी थियो सुन्तलाको, अहिले बोटोहरू सकिसकेको छ, थोरै 2-4वटा बोट छ यहाँ देख्न सक्नुहुन्छ। घारी छ, त्यसलाई भन्छ ग्राउन्ड एप्पल, भुइँस्याउ भन्छ त्यसलाई। त्यस्तै गरी माथि उखु देख्न सक्नुहुन्छ, माथि सुन्तला फलेको देख्न सक्नुहुन्छ। यता टिमुर छ, उता सुन्तला छ, उता सुन्तला पनि फलेको छ अलिअलि र सुन्तला सानो छ, अहिले पाकेको छैन। सुन्तला देख्न सक्नुहुन्छ यस्तो भएर भर्खर अब पाक्ने तौर तर्खरमा छ। अब कार्तिकमा सुन्तला पाक्छ, यस्तो छ। अब मोलो त भइसकेको छ, खाने सम्मलाई भइसकेको छ, तर पनि अलिकति दाना अलि सानो छ। यस्तो छ अवस्था यहाँको हाम्रो कृषिको अवस्था। सोचे जस्तो नाफा लिन नसके पनि हामी कृषिमा सन्तुष्ट हुनुपर्ने अवस्था आएको छ र यो यसरी हामीले खेती गरिराखेका छौँ।
सुन्तलाका बोटहरू केही देखाउन गइराखेको छु म, देख्न सक्नुहुन्छ बिचबिचमा यहाँ। यता परतिर त बाँझो छ, सुन्तलाको बोट त छ तर बाँझो जमिन छ। यो मकैका घोगाहरू छन् यहाँ फाँडेको। कागती देख्न सक्नुहुन्छ, कागतीका बोटहरू ठुला ठुला छन् जमिनको छेउछेउमा र यी देख्न सक्नुहुन्छ। भिडियो त्यस्तो क्वालिटी राम्रो छैन, क्यामेराको क्वालिटी, तैपनि मैले यहाँ भिडियो गराइराखेको छु तपाईँलाई देखाउनको लागि। तपाईँलाई कस्तो लाग्छ हाम्रो भिडियोहरू, आउँदा दिनमा कस्तो खालको भिडियो ल्याउँदा राम्रो हुन्छ, त्यस्तै सल्लाह सुझाव अवश्य दिनुहोला। तपाईँ यो भिडियो छहारी अनलाइन मिडिया युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। Chhahari online media Facebook page छ, त्यसलाई पनि फलो गर्नुहोला। अनि ललित खड्का छ फेसबुक, त्यसलाई पनि फलो गरेर साथ दिनुहोला। आउँदा दिनमा कस्तो खालको भिडियो ल्याउँदा राम्रो होला त्यो पनि तपाईँले कमेन्ट बक्समा राखिदिनु होला। माथि मौरीहरू छन्, यता देख्न सक्नुहुन्छ, देखिराखेको छैन।